दर्शक नमस्कार, अन the स्पटको आजको श्रृङ्खलामा स्वागत छ। म हिक्मत राहुल। यति बेला हामी सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा रहेको मालपोत कार्यालय र नापी कार्यालयको बाहिर यो गेटमा छौँ र आज हामी यी कार्यालयहरूमा जहाँ जनताको अत्याधिक सहभागिता हुन्छ, मानिसहरूको भिडभाड हुने ठाउँ भनेकै हो, किनकि कृषिमा आधारित जनजीवन छ। यसैले पनि अंशबन्डाका लागि, लोनका लागि, जग्गा दर्ताका लागि, हालसाबिकका लागि र कित्ता नापीका लागि थुप्रै काम लिएर आम जनता यहाँ पुग्छन्, यो दैलोमा पुग्छन्। तर नापी र मालपोतमा यति ढिला सुस्ती छ, यति चरम यहाँ चाहिँ अव्यवस्था छ कि भनी साध्य छैन। यो देशमा थुप्रै व्यवस्थाहरू परिवर्तन भए, शासकहरू परिवर्तन भए, तर जनताका दुःख उस्तै छन् र यी मालपोत कार्यालय र नापीको अवस्थामा कति पनि फेरबदल भएको छैन। अहिले पनि घुस नदिकन, घुस नखाइकन कुनै पनि काम हुनेवाला छैन। विभिन्न सेटिङमा यहाँ काम हुन्छ र आम जनताले अहिले पनि दुःख पाइराखेका छन्। यो कठ्याङ्ग्रिदो जाडोमा, यो कोरोनाको महामारीका बीचमा सयौं हजारौं मानिसहरू यहाँ अहिले पनि यो जो भिड देखिराख्नु भएको छ त्यही भिड हो। यो जात्रा जो मालपोत कार्यालय र नापी कार्यालयको प्राङ्गणमा छ, अहिले आउँदाखेरि झन्झन भद्रगोल बन्दै राखेको छ र आम जनताका दुःखहरू हरेक दिन बढिराखेका छन् र भ्रष्टाचारका अखडा बन्दै गइराखेका छन् नापी र मालपोत। हुन त सबैतिर यस्तै अव्यवस्था छ, यस्तै बेहाल छ, तर यी दुईटा निकाय, यी सरकारी अड्डा भनेको यस्ता अड्डाहरू हुन् जहाँ बढीभन्दा बढी नागरिकहरूले सेवा पाउनुपर्ने यी ठाउँहरूमा सार्वजनिक सेवा चुस्त दुरुस्त बन्न सकिराखेको छैन। यहाँको प्रदेश सरकार ठुलो ठुलो हेरिराखेको छ, मुख्यमन्त्री छन् त्रिलोचन भट्ट, यहाँका भूमि व्यवस्था मन्त्रीहरू छन् र सङ्घीय मन्त्रीहरू भन्ने त भन्ने गर्छन्, नापी र मालपोतलाई हामी व्यवस्थित गर्छौँ, तर अहिलेसम्म भइराखेको छैन। यो विषय लिएर हामी अहिले मालपोत र यो नापी कार्यालयको अगाडि छौँ र यहाँ हामी थुप्रै सेवाग्राहीसँग पनि कुराकानी गर्न चाहन्छौँ। तपाईँ के भन्नुहुन्छ, कति बेलादेखि यो बसिराख्नु भएको छ यसरी चाहिँ है?
अब भिडभाड हुन्छन्, अब के गर्ने, यस्तै अब बस्नु पर्यो। अब
कहाँ कहाँ जानुभयो त्यो कोठाहरूमा?
कोठा त अब 20 नम्बरमा जानुभएको थियो, 19 नम्बरमा जानुभएको थियो, अरू यता पनि भयो काम पनि।
13मा गएको छ।
तपाईँहरू बस्नु भएको छ कहाँ?
हाम्रो हँसुलिया।
हसुलिया। हजुर। बिहान हरेक दिन यसरी आउनुहुन्छ, 3 दिनदेखि काम भएको छैन।
3 दिन।
सधैँ जाने, फेरि बेलुकीतिर जाने आने, फेरि जाने आने, खर्च भइराखेका छन् धेरै। यस्तै अब खर्च त भइहाल्छन्, अब 2-4 हजार रुपियाँ त भारै खर्च भइहाल्छन्।
600 लाग्छ भाडा।
लाल पूर्जा लिनुपर्ने, नयाँ लाल।
हजुर, नयाँ। अब के गर्ने अब?
यसरी नयाँ लाल पूर्जा लिनका लागि पनि हप्तौँ दिनसम्म दुःख पाउनु पर्ने अवस्था छ, जुन हसुलियाबाट आएका एकजना स्थानीयले भने 3 दिनदेखि बसेका छन्। यो त एउटा उदाहरण मात्रै हो, यस्ता थुप्रै उदाहरणहरू छन्।
के का लागि आउनुभयो? जग्गाको लागि। अनि के भयो, कति दिन भयो यहाँ आएको?
कई दिन हो गिल के अभी बनल नहीं हो, वहाँ फिर पठा देला, घरे गईली, घरे से आके फिर देली, फिर कोठे कोठे नकली तो नाच सेकली कोठे कोठे, तब फिर नहीं बनथो। आज अभी बूढ़ा कहाँ बा कहाँ नहीं, 2000 रुपया लाग गिल।
भोक भोकै हो?
आज भर्खे खाएको।
सर, यो मेरो चाहिँ लाल पूर्जा हालसाबी गर्नु थियो, आज 10 दिन भइसक्यो। अब यही लाइनमा उभिरहेको छ। अहिलेको अवस्था हेर्ने हो भने हेर्नुहोस्, अब कसलाई के भन्ने, एकै कागज हालसाबी गर्नलाई चाहिँ सायद 2 दिन लाग्थ्यो होला, आज 10 दिन भयो।
तपाईँले हालसाबी गराउनलाई 10 दिन भयो, 10 दिन लाग्यो, अहिले पनि तपाईँ लाइनमा हुनुहुन्छ।
अहिले पनि लाइनमा छु।
तपाईँ कहाँ कहाँ जानुभयो यो 10 दिनमा, तपाईँले के के गर्नुभयो, के भन्दैछन् यहाँका कर्मचारी?
अब के छ भने यसमा सायद कोही आफ्नो मान्छे होला, हाम्रो फाइल तलमाथि गरेर आफ्नो आफन्तहरूको काम छिटो छिटो भइरहेको छ। जो हाम्रो कोही बोल्ने मान्छे छैन, कोही छैन। अब हामीलाई यसै लाइनमा उभिरहेको छौँ। एकतर्फ भने कोरोनाको यस्तो माहौल छ, अब नापीमा गए, नापीबाट मालपोत, मालपोतबाट नापी, अब यति नम्बरको ठाउँमा जाने हो, 3 नम्बरको ठाउँमा जाने, त्यहाँ जाऊ यस्तै लाइन, अर्को ठाउँमा लाइनै लाइन।
त्यही त ढिला भइरहेछ, अब के गर्ने, 4-5 घन्टा भइहाल्यो। अब के हो कसो हो, छिटो हुनुपर्ने, अब ढिला भइसक्यो। अब बिहान आएको मान्छे खाना पनि खाएको छैन।
एनआइसी एसियाको अरू पनि ब्रान्च छ, यहाँ देखिराख्नु भएको छ यत्रो लामो लाइन छ, अरू ब्रान्चमा पनि पैसा जम्मा गर्दा हुन्थ्यो नि त, यहाँ मात्रै किन यस्तो? यो दुख्दैनलाई त हो नि, होइन र?
धेरै बल्ल हामी 3-4 घन्टा नै भयो हामी आएको होइन।
के कामले आउनुभएको थियो होइन, यहाँको सेवा कति सहज छ त्यो तपाईँहरूलाई हामी सोध्दैछौँ।
सेवा चाहिँ अलिक लापरवाही नै लाग्यो मलाई। अब यहाँ हामी त नयाँ मान्छे होइन, तर विशेष गरेर यहाँ अब जो चिनजान छ, जो आफ्नो मान्छे उनीहरू चाहिँ काम फास्ट भइरहेको छ, जो चाहिँ सिधा साधा उनीहरूको चाहिँ फाइलभित्र लिएर फाइलभित्र राखिदिने र फाइललाई चाहिँ माग्दा पनि ढिलो गर्ने, त्यो चाहिँ लापरवाही छ यहाँ।
अनि तपाईँहरू त्यो हुँदाखेरि के प्रश्न गर्नुहुन्न त्यहाँको सम्बन्धित कर्मचारी?
गरेको थर्काएको, थर्काइसकेपछि काम भयो।
थर्काएपछि काम हुने भयो, सोझा साझा काम नहुने भयो।
नहुने। हजुर।
पैसा त दिनु परेको छैन नि।
नै परेको छैन, परेको छैन।
अब हामी केही बोल्दैन हजुर, पैसा दिने ठाउँमा पनि त्यसै छ। अब यो ठाउँमा कसलाई भन्ने, कर्मचारीलाई पनि किन दोष लाउनु छ र? पहिला हामीले मेन कुरा सबभन्दा पहिला हामीले पैसा दिने यो खाता त हामीले जहाँ हाल्दा पनि हुन्छ नि, पैसा हुँदैन, यहीँ आएर मात्र लाइन हाल्नुपर्ने हुन्छ। यो पैसा दिने ठाउँमा पनि हाम्रो यति दुःख छ भनेपछि बाँकी कर्मचारीलाई हामी दोष दिन सक्दैन।
वास्तवमा यो काम जो सञ्चालित गर्ने मान्छे माथिको हो, यिनको हो। एउटा कुरा भनौँ, उहाँको मैले पैसा दिएँ है, उनले मलाई राजीनामा गर्छ भनेपछि खोइ बाउचर ल्याऊ, कोही को देशमा छ यस्तो? यसो पल्ना देख्नुहोस्, अब यसो एक दिनमा 2 घन्टामा हुने काम 4-4 दिनबाट मान्छेले यहाँ लाइन लगाएको छ भनेपछि यो के नियम आयो यस्तो?
हेर्नुहोस्, यो मालपोत कार्यालयभित्रको भद्रगोल हो। यो मानिसहरू लाइनमा लागेका छन्, विभिन्न फाँटका बाहिर बिहानैदेखि लाइनमा छन्, तर उनीहरूको काम छिटो छरितो हुने भन्ने त सवालै छैन। ढिला सुस्ती छ, चरम लापरवाही छ, कर्मचारीको अभाव छ। यो यहाँका हाकिमहरूले भनिराखेका छन्। हरेकले आफआफ्ना फाइल आफै बोकेर फाँट फाँटमा जानुपर्ने अवस्था छ।
अवस्था त यस्तै छ, भिडभडाक हजुर, यो कहिले नभएको कुरो जस्तो भयो। हेर्नुहोस् न, यो पहिले त यस्तो थिएन, अहिले एकदम जताततै भिडै भिड छ। यो काम एकदम भइराखेको छैन, मान्छे चाहिँ रुमल्ली राखेका छन्।
अहिले त यो प्रदेश सरकार भयो, स्थानीय सरकार छ, सङ्घीय सरकारका मन्त्रीले एकदम सुधार गरेका छौँ भन्छन्। तपाईँले त्यस्तो सुधार महसुस गर्नुभएको छ?
नै, के को सुधार? सुधार भने त यही हो त, के को सुधार भयो यो? झन् झन् चाहिँ भिडभडाक भइराखेको छ।
एकचोटि होइन, एउटा फाँटमा एउटै व्यक्ति एउटै काम लिएर एउटा फाँटमा 10 चोटि तोक लगाउनका लागि जानुपर्ने अवस्था छ। यो मालपोतको अवस्था, यो प्रणाली जुन छ, यसमा कहिले सुधार आउँछ, यो अव्यवस्था कहिलेसम्म हुन्छ भनेर प्रश्न गरिराखेका छन् सेवाग्राहीहरू। तपाईँलाई भन्छु, यो तपाईँ के बोकेर हिँडिराख्नु भएको
यो मेरो इन्भेस्टमेन्ट ब्याङ्कको रोक्का हो।
छ? यो कति समय हामीले भनेको कति सहज कति असहज छ होइन, यो तपाईँले सेवा यसरी लाइनमा लाग्नुपर्ने स्थिति छ।
हजुर, अब यो त अब तपाईँको अब काम गर्नलाई के भइरहेछ भने अब भिडभाड बढी भइरहेछ, त्यसको कारणले हल्का चाहिँ टाइम चाहिँ लागेको छ।
भिडभाड भन्दा नि अब लाइन छैन क्या। अब अफिसहरूको मान्छेहरू पनि अब आफ्नो आफ्नो मान्छेको कागजहरू होइन यो अगाडि बढाइरहेको क्या। यो सिस्टम बुढो पाको मान्छेहरू हुन्छ होइन, कसैको कस्तो समस्या हुन्छ, अपाङ्ग हुन्छ होइन, त्यो भइरहेको छैन कि आफ्नो मान्छेको मात्रै काम भइरहेको क्या। त्यो अलि नराम्रो लाग्यो क्या। हामी युवा मान्छे हो, हामीले एउटा देश बनाउनु छ भन्ने जस्तो लागेन कि यहाँको त्यस्तो माहौल छ। हेर्नुहोस् न तपाईँ।
यसरी दर्शकहरूलाई हामी एकातिर यो कोठा नम्बर 13 तिरको भिड देखाउँछौँ। यो कोरोना महामारीका बीच कोरोनाको त व्यवस्था गरिएको छ नै, यसरी यो विभिन्न फाँटमा यस्तो अस्तव्यस्त छ, जात्रा छ, जात्रा सामाजिक दूरीको त कुनै कुरै छोडौँ, सामाजिक दूरीको त कुरै भएन। आफ्ना विभिन्न समस्या लिएर मानिसहरू सेवाग्राहीहरू यसरी लाइनमा लागेका छन्, तर सेवा कति बेला पाउने कुनै टुङ्गो छैन। हप्ता दिन महिनौसम्म पनि उनले पर्खिनुपर्ने अवस्था छ। यस्तो अव्यवस्था, यस्तो ढिला सुस्ती मालपोत कार्यालय र नापी कार्यालयमा भइराखेको छ र यसरी दुःख पाउनुपर्ने अवस्था छ। यो तपाईँलाई हामी मालपोत कार्यालयभित्रको विभिन्न फाँटमा जुन लाइन लागेका छन् सेवाग्राहीहरू, त्यो दृश्य देखाइराखेका छौँ। बिस्तारै बिस्तारै।
भद्रगोलको त सर के भन्नु, अब नेपाल सरकार यस्तै छ, म कसरी भन्नु। भद्रगोली छ, यो पालो नलगाएर दिनेको पहिले राम्रो थियो, अब यस्तै छ, अब के भन्नु, त्यसको लागि त के थाहै छैन।
पहिला त अलिकति निको थियो,
हामीले त भेट ल भन्नु,
के भन्नुहुन्छ यो गाह्रो भयो नि, यो बोल्नुहोस् न तपाईँहरू, यो गाह्रो अवस्था भयो के भन्नु?
हजुर, हामीलाई सर गाह्रो त गाह्रो भयो। एक मागेपछि अर्को दिँदैन, अर्को मागे अर्को दिँदैन, भित्र गएपछि कुनामा फालिदिन्छन् डायरीहरू। अहिले यो डायरी लाग्यो एक घन्टा भइहाल्यो, हेर्नुहोस् यहाँनिर रोकिएको खालि डायरी मात्रै हेर्नलाई।
इमान्दारीका साथ भन्नुहोस्, तपाईँले कति पैसा दिनुभएको छ कसैले कामका लागि?
काम गर्नु अहिलेसम्म पैसा दिएको छैन, पैसा त दिएको छैन। अरू यिनीहरू भनेको
त्यही भएर त होला पैसा नदिएर त्यही भएर पछि पऱ्यो होला। अब पैसा दिने मान्छे काम भइरहेछ होला सायद।
पैसा नदिएर होला यो।
हाम्रो अहिलेसम्म अब भइसक्यो 4-5 घन्टा भइसक्यो हामी काम गऱ्यो।
एक घन्टा भइगयो डायरी माग्न मात्रै।
अब कुन डायरी के डायरी भित्र दिँदैन, मान्छे भिडहरू छ, कसलाई भन्ने, सिस्टम छँदै छैन तपाईँ।
यताको लाइन हेर्नु, यहाँ यस्तो छ। दर्शकहरू, यसरी हामीले आम सेवाग्राहीहरूका गुनासा सुन्यौँ। ढिलासुस्ती भइराखेको, चरम लापरवाही भइराखेको, हप्तौँ दिनसम्म पनि सामान्य काम नबनिराखेको, सरल सुविधा, सरल सहज रूपमा सेवा प्रवाह भइराखेको भनिए तापनि व्यवहारमा त्यो भइराखेको छैन। सरल, सहज, पारदर्शी र प्रभावकारी सेवा आम जनताले अनुभूति गर्न पाएका छैनन्। यो विषयमा किन यस्तो भद्रगोल मालपोत कार्यालयमा भनेर हामी मालपोत कार्यालयका प्रमुख मालपोत अधिकृत सुरेन्द्र केसीको कार्यकक्षमा जाँदैछौँ। उहाँको कोठामा उहाँलाई हामी यी प्रश्नहरू सोध्छौँ। जस्तो हामीले ठाउँ ठाउँमा यसरी जाँदाखेरि लामो लाइन सर, यो लाइन घटेन, यसको व्यवस्थापन भएन, आम मानिसले ढिला सुस्ती भइराखेको, निकै गाह्रो भयो, हप्तौँ दिनसम्म पनि काम भइराखेको छैन भनेर हामीसँग प्रश्न गरे।
त्यसमा त यो भिड भयो भनेर मैले सेड्युल सिस्टम लागू गरेँ, त्यसलाई कडाइका साथ लागू गरिरहेको छु मैले। त्यो जुन तोकिएको बारभन्दा अरू पालिकाहरूको चाहिँ सेवा चाहिँ उपलब्ध गराउने छैन भनेर मैले दिनेश एफएममा पनि झन्डै एक महिनासम्म त्यो फुकाइरहेको छु, ताकि सबै मान्छेलाई आफ्नो तोकिएको बारमा मात्रै आऊ, अरू बारमा नआऊ, अरू बारमा सेवा उपलब्ध हुँदैन भनेर मैले त्यसलाई कडाइका साथ पालन गरिरहेको छु। मैले एफएममा पनि फुकाइराखेको छु सेवा उपलब्ध
जस्तो हाकिम साहब, आज कुराका लागि कुरा भन्दा पनि धरातलको कुरा गरौँ, यो ठाउँको कुरा गरौँ। तपाईँ यो भिडभाडलाई त यो सिसी क्यामेराबाट पनि यहाँबाट पनि हेरिराख्नु भएको होला होइन, तर त्यो भिडभाड यो भद्रगोल किन हो, यसको मैले चाहिँ प्रश्न।
होइन। अब आउने मान्छेलाई नआऊ भनेर मैले भन्न सक्दैन होइन। यो कोभिड अगाडि यस्तो त्यति भिड हुन्थेन अरे, यो कोभिडपछि के हो, यो कोभिडकै कारणले यति मान्छे भिड भयो हुन् कि अब यिनीहरूले पनि डर त्रास भागेको जस्तो छ कोभिडले। अनि एउटा एक ठाउँबाट मात्र रजिस्ट्रेसन पास हुन्थ्यो यत्रो भिडमा, मैले दुई ठाउँबाट हुने बनाइदिएँ, त्यत्रो भिड चाहिँ अहिले दुई ठाउँबाट लिइरहेछन्। त्यसपछि कार्यालय त्यो मालपोत अधिकृत छुट्टै एउटा अलगमा रुममा बस्थे, कम्प्युटर अपरेटर खरदार सुब्बाहरू एउटा रुममा बस्थे। एउटै कामको लागि चाहिँ दुई दुई ठाउँमा मालपोत अधिकृत कहाँ लाइन लाग्नुपर्ने, अनि उनीहरू कम्प्युटर अपरेटर कहाँ लाइन लाग्नुपर्ने, खरदार कहाँ लाइन लाग्नुपर्ने, ती सबैलाई एउटामा मिसाएर म अहिले सरलाई देखाउँछु।
फिल्डमै जाउँ सर, हजुरले गरेको सुधारलाई पनि देखाउन आम जनतालाई एकछिन हामी उहाँहरूलाई चाहिँ सँगै। तपाईँले जस्तो भिड व्यवस्थापन गरेको कुरा गर्नुभयो सरले होइन, यो यस्तो हेर्नुहोस् त, यो भद्रगोललाई के भन्नु
होइन, यो त करिब करिब लाइनमै छन्, अनि लाइनवाला मान्छे यता झेलमा आइरहेछन् होइन, यो लाइनै लाइनै हो, उसको काम भइरहेछ, यो लाइनै छ। अब उहाँहरूलाई लाइनमा कोही बुढो मान्छे बिमारी मान्छे छ भने उहाँलाई बस्ने व्यवस्था पनि मैले राखिदिएको छु, लाइनमा धेरै बेर कुर्न पर्नुहुन्न भनेर।
ए त्यो बुढापाकालाई चाहिँ तपाईँले यो
बुढापाका, अशक्त, अपाङ्ग तिनीहरूको लागि उनीहरूलाई पहिला थिएन, प्रश्नै झगडा हुन्छ।
पहिला थिएन, अहिले थिएन। तपाईँ यहाँ हाकिम साहब हुनुहुन्छ छेउमा, एकजना सेवाग्राही हुनुहुन्छ होइन, तपाईँ हाकिम साहबकै जसले यहाँ थुप्रै सुधार गरेका छौँ पनि भनिराख्नु भएको छ, त्यो अनुभूति गर्नुभएको छ कि छैन? तपाईँको सुझाव हाकिम साहबलाई के?
धन्यवाद यहाँहरूको। वास्तवमा मालपोत कार्यालयमा सेवाग्राहीहरू प्राय धेरै मात्रामा आइरहेका हुन्छन्, चापहरू धेरै छ। अहिलेको विश्व महामारी कोभिडको कारणले गर्दा पनि सामाजिक दूरी मात्र होइन कि भौतिक दूरी कायम गर्नुपर्ने हो, तर यहाँ त भौतिक दूरी पनि कायम गर्ने अवस्था छैन।
यो भनेको तपाईँले पुरुष र महिला
तर यो चाहिँ हजुर, अनि सकभर प्रत्येक फाँटमा पनि महिला पुरुषको अलग अलग लाइन भइदियो भने अलि सहज हुन्थ्यो भन्ने चाहिँ भन्न चाहन्छु।
सम्भव छ सर, जस्तो यो भद्रगोलको स्थितिका बिचमा त्यो किन
सम्भव हुन्छ। अब यो कर्मचारीले लागेपछिसम्म त अघि त त्यहाँ महिला पुरुषकै लागिरहेको थियो होइन, तपाईँहरूले पनि सहयोग गर्नुपर्छ यसमा, सेवाग्राहीले पनि सहयोग गरिदिनुपर्छ।
खासमा धेरै ठाउँमा अहिले पनि भद्रगोल छ, चुस्त दुरुस्त रूपमा सेवा पाउन नसक्ने अवस्था त अहिले पनि छ। यद्यपि उहाँले केही ठाउँमा भने सुधार अवश्य गर्नुभएको छ। केही सेवाग्राहीले उहाँकै सामु गुनासो गर्दै हुनुहुन्छ, उहाँको गुनासोलाई प्रमुख अधिकृतले कसरी सम्बोधन गर्नुहुन्छ त्यो हेरौँ।
सर, बैङ्कको हेर्नुहोस्, त्यत्रो लाइन लामो लाइन छ, त्यहाँ हजुरले भित्र गएर हेर्दा दुईजना स्टाफ हुनुहुन्छ, दुईजना महिला मात्र, त्यहाँ सैकडौँ मान्छेको लाइन छ। उहाँहरूले कमसेकम त्यो बैङ्कको एक अधिकार पनि छ, अनि उहाँले चाहिँ त्यो कमसेकम चारवटा काउन्टर पनि राखिदियो भने त्यति लाइन लाग्दैन थियो। त्यो त हाकिम साहबले पहल गर्दा पनि हुन्छ। बैङ्कलाई निर्देश,
उहाँको आँखामा हेरेर उहाँलाई यो सुझावका बारेमा
बैङ्कले नहीं, उहाँले त्यो निर्देशन बैङ्कलाई दियो भने उसले चारवटा काउन्टर राख्न सक्छ, या त उहाँले एक दुईवटा अरू बैङ्कलाई पनि काम दिनु पऱ्यो।
यो ठुलो समस्या देखियो ब्याङ्कमा, एउटै ब्याङ्कमा ठुलो लाइन छ।
सबैभन्दा ठुलो समस्या भने त्यही हो।
यो समस्या समाधानका लागि तपाईँले धेरै सुधार त गराउनु, तपाईँ के गर्नुहुन्छ?
म आउने बित्तिकै बैङ्कमा म्यानेजर साहबलाई बोलाएँ, मैले दुई तिनचोटि उहाँलाई बोलाएर कुरा गरेँ, ए दुईजना कम्तीमा पनि दुईजना स्टाफ थपिदिनुहोस्। अनि उहाँले के भन्नुभयो, मैले हेड अफिसमा स्वीकृति मागेँ, हेड अफिसबाट मलाई स्वीकृति दिएन, कमसेकम एकजनाको पनि दिएन। अब हेड अफिसले स्वीकृति नदिएपछि मैले कसरी स्टाफ थप्न सक्छु सर भनेर भन्नुभयो बैङ्क म्यानेजरले।
होइन, उहाँले त्यो भन्नु त मेरै मिलेन, उहाँले जवाब दिनु पऱ्यो नि। बैङ्कले एकाधिकार गरेर अरू ब्याङ्कले पनि भाउचर भर्न नपाउने, अनि एनआइसी एसियामा मात्र भर्नुपर्ने, अनि उहाँले स्टाफ पनि दुईजना राख्ने, सैकडौँको लाइन लागेर मान्छेले एउटा भाउचर भर्नलाई 2 दिनसम्म लाइन लाग्नुपर्ने परिस्थिति छ।
तपाईँ यहाँको प्रमुख अधिकृत भइसकेपछि दुईजनाको भरमा ब्याङ्क चलिरहेको छ, यहाँ चाहिँ म्यान पावर बढाउनु पर्यो, यसको लागि तपाईँले के पहल गर्नु?
उहाँहरूले काउन्टर बढाउनु पऱ्यो नि, म्यान पावर बढाउनु पऱ्यो, ब्याङ्कले पनि बढाउनु पऱ्यो। अनि
मैले त अब म्यानेजर साहबसँग मैले दुई तिनचोटि अफिसमै बोलाएर म्यान पावर बढाउनु पर्यो भनेर मैले कुरा राख्दा मेरो हेड अफिसले चाहिँ म्यान पावर थप दिन मानिरहेको छैन।
त्यस्तो ब्याङ्कलाई तपाईँहरूले किन राखेको त सर?
मैले हेड अफिससँग पनि कोअर्डिनेसन गर्छु म।
हाकिम साहब, हजुरले भन्नुभएको ठिक हो, तर त्यो एनआइसी एसिया बाहेक अरू ब्याङ्कले त्यो नेपाल सरकारको राजस्व लिन पाइँदैन
अब म हेड अफिससँग पनि कुरा उसँग अब मभन्दा अगाडिका
होइन। अब हजुरले आजै पहल गर्नु पर्यो। हामी 3 दिन आइसक्यौँ, त्यही राजस्व बुझाउन पाउँदैनौँ भने
पहिलाको
सरलाई विनम्र आग्रह, एकछिन सुनौ है, विनम्र आग्रह के भने त्यहाँ अहिले एनआइसीसँग तपाईँले सम्झौता गर्नुभयो, त्यहाँ दुईजना कर्मचारी छन्, सबैभन्दा बढी लाइन त्यही छ, सबैभन्दा बढी दुःख त्यही छ। पहिलो मेरो यो प्रश्न तपाईँले अब के हुन्छ भने तपाईँले आजका दिनदेखि एनआइसी एसियाका कर्मचारी बढाउनका लागि के गर्नुहुन्छ? यो टेलिभिजनमा हुनुहुन्छ तपाईँहरू, आम दर्शकहरूलाई, आम मानिसलाई भनिदिनुहोस् तपाईँको भूमिका के हुन्छ?
म आजैदेखि म यो अफिसलाई मौखिक रूपमा पनि लिखित रूपमा पनि एनआइसी एसियाको म्यानेजर साहबसँग अथवा उहाँको हेड अफिसमा पनि म पत्राचार गर्छु। कम्तीमा पनि दुईजना स्टाफ थपिदिनु पऱ्यो भनेर उहाँले हेड अफिसमा रिक्वेस्ट गर्दाखेरि हेड अफिसले रेस्पोन्स गरेन। अब म आफ्नो तर्फ पहलबाट
सर यहीँनिर त्यस्तो रेस्पोन्स नगर्ने ब्याङ्क तपाईँहरूलाई किन चाहियो? उसले त यहाँबाट सङ्कलन गरेर पैसा आफ्नो चाहिँ आर्जन गर्दैछ भने त्यस्तो ब्याङ्कसँगको सहमति रद्द गर्ने अधिकार पनि त तपाईँसँग होला नि।
त्यो चाहिँ मैले हेर्नुपर्छ। मभन्दा अगाडि नै त्यो एग्रिमेन्ट भइसकेको थियो होइन, कहिले भयो म अहिले अध्ययन गर्छु।
बिहान यस्तो जाडो जाडोमा आएर अहिले काम नगरेर फर्किएर घर जानुपर्ने, फेरि आउनुपर्ने, एउटै काम गर्नलाई तपाईँको राजीनामा गर्नलाई हामीले 3 दिन 4 दिन धाउँदाखेरि हाम्रो त समयको बर्बाद हुन्छ।
होइन, त्यो त लाग्दैन। अब दुई ठाउँबाट सेवा प्रवाह भइरहेछ त, दुई ठाउँबाट सेवा प्रवाह भइरहेछ।
हेर्नु यो त छ सर, यत्रो यो अहिले हजुरले काउन्ट गर्नुहुन्छ भने 1000 जनाभन्दा बढी मान्छे छ।
एउटै प्रमुखको एउटै मालपोत अधिकृतकोमा दुईचोटि लाइन बस्नुहुन्थ्यो पहिला होइन, अब अहिले मालपोत अधिकृत लाइन बस्नु पर्दैन नि।
यो चाहिँ हामी जग्गा पास गरिराखेका छौँ।
तपाईँ यहाँको कर्मचारी हो,
म जमिन किन्ने मान्छे हो
किन तपाईँले यो फाइल बोकेर हिँड्नु भएको छ?
हजुर। यो उताबाट दियो, यो कोठामा दिनुपर्छ भनेको थियो सर।
सर तपाईँलाई फेरि आग्रह, तपाईँकै सामने एउटा आम मानिसले यसरी फाइल बोकेर हिँड्नुपर्ने, कोठा कोठा धाउनुपर्ने स्थिति छ। तपाईँ यहाँको प्रमुख मालपोत अधिकृत, ल भन्नुहोस् अब।
ए कसरी यो तपाईँहरूले ल्याउनु भयो? म उता हिँडिराखेको छु, दिन मिल्दैन नि यो एक दुईजनामा यसरी
होइन सर, हामीलाई मात्र होइन, यो सबैलाई यस्तो उता गएर हेर्नु गरेको छ सर।
फाइल
यो 14 नम्बर।
एकछिन म हाकिम साहबलाई 14 नम्बरमा लगेर जान्छु।
पर्यो। म अहिले
एकैछिन, कमिटमेन्ट तपाईँको के हुन्छ? जो यो तपाईँ चरम लापरवाही देख्नुभयो,
अब यसरी बाहिर देख्नुहुन्न, अर्को पालि अर्को पटक आउँदाखेरि तपाईँ देख्नुहुन्न,
पक्का हामीले अर्को पटक आउँदाखेरि यसरी मान्छेले फाइल बोकेको देखिँदैन।
देख्नुहुन्न।
यता आयौँ हामी, यो तपाईँले यो फाइल चाहिँ रेकर्ड, यो फाइल चाहिँ
बाहिर गइरहेको छ, मिल्दैन नि यसरी।
ए यो त यहीँको काम हो सर, त्यही भएर चाहिँ पठायो
यो भएर यो कहाँ सम्बन्धित व्यक्तिले यो हराएपछि
फाइल
नै यो सेवा गरायो भने सर, त्यही भएर दिएको हो।
होइन होइन यस्तो
हाकिम साहबलाई सिग्नेचर गराउनु दिएको हो सर। हाम्रै श्रेष्ठ यतै आउने श्रेष्ठ हो सर, त्यही भएर मैले हाकिम साहबलाई सिग्नेचर गराउनु दिएको।
यसमा
हामी प्रमुख मालपोत अधिकृतसँग कुराकानीमा छौँ, उहाँको प्रतिबद्धता सुन्न चाहन्छौँ यहाँको सुधारका लागि। अझ जुन भद्रगोलको स्थिति जो देखियो भनिराखेका छौँ, देखिएको छ, त्यसका लागि उहाँको प्रतिबद्धता के हुन्छ उहाँसँग सोध्न चाहन्छु। सरको प्रतिबद्धता आगामी दिन।
अब म यो सुधार अब गर्नुपर्ने धेरै छ, तैपनि कर्मिक रूपले म गरिरहेको छु जस्तो लाग्छ मलाई। अझै मैले सुधार गर्न बाँकी छ। म आएको पनि धेरै समय भएको छैन, बल्ल अब 3 महिना पुग्दैछ। त्यो 3 महिनाको अवधिमा अब जनता सेवाग्राहीले कतिको उ गरेर महसुस गरिरहेछन्, तर बुझ्नेले महसुस गरेकै छन्।
सर हामीले जान्न चाहेको
अब मैले 7वटा लाइन अनावश्यक लाइनमा खालि त्यो जेरी घुमे जसरी घुमिरहेको थियो, त्यसलाई झ्वाट्टै निकालेर खालि दुईवटा लाइन यहाँ अनि त्यो एउटा मोठमा सम्बन्धित जुन जसको जुन एरियाको मोठ एरियाको मोठ त्यहाँ कोठामै लेखिदिएको छ। यो एरियाको मोठ यहाँ हुन्छ, त्यो एरियाको मोठ त्यहाँ हुन्छ, यहाँ त्यहाँभित्र पनि छ।
दर्शकहरू, यसरी जे मालपोतमा देखियो जस्तो भद्रगोल, जस्तो अव्यवस्था छ, ढिला सुस्ती छ, चरम लापरवाही छ र आम सेवाग्राहीले गुनासो गरेका छन्, त्यो सम्बोधनका लागि प्रमुख मालपोत अधिकृतले प्रतिबद्धता व्यक्त गरेका छन्, म पनि सुधार गर्छु। तर मालपोत अधिकृतले मात्रै होइन, यहाँको प्रणाली सिङ्गो सिस्टम सुधारका लागि यहाँको प्रदेश सरकार, सङ्घीय सरकारको विशेष ध्यान जानुपर्छ। कुरा गरेर पुग्दैन, अब कुरा धेरै भइसक्यो, अनलाइनका कुरा, डिजिटलका कुरा, यथार्थमा आम मानिसले दुःख पाइराखेका छन्। मालपोत र नापी कार्यालयमा भद्रगोल छ, घुस नदिकन काम नहुने अवस्था अहिले पनि छ। यतातिर प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टको ध्यान जाओस्, यहाँका भूमि व्यवस्था मन्त्रीको ध्यान जाओस् र सङ्घीय व्यवस्था मन्त्री हुनुहुन्छ जो भूमि व्यवस्था मन्त्री, उहाँले कैलाली जिल्लाको नापी कार्यालय र मालपोत कार्यालयको यो भद्रगोल, यो सयौंको भिड कोरोना महामारीका बीच यो अव्यवस्थालाई व्यवस्थित गर्नका लागि ध्यान जाओस् र यहाँको सेवा सुस्त, दुरुस्त, सरल र सहज बनोस् भनेर हामी उहाँहरूलाई यतातिर ध्यान दिइदिनका लागि आग्रह गर्दछौँ। हवस् त आजको कार्यक्रमबाट क्यामेरामा रूपेश सैरुका साथ म हिक्मत राहुललाई पनि बिदा दिनुहोस्। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।